संविधानको मजाक उडाएको छ, आज जनादेशको माखौल उडाएको छ, जनतामा रहेको सार्वभौम सत्ताको मजाक उडाएको छ, सेटिङमा सब काम भइरहेको छ। यी कुरा लोकतन्त्रको पक्षमा होइन। एकजना न्यायाधीशको अभिव्यक्ति हुन्छ, एउटा इमेल आउँछ, अमेरिकाबाटै इमेल आउँछ, केपी ओलीको सरकार ढाल्नु नै थियो, ढाल्नु नै थियो, नढाली भएको थिएन। किन? न्यायाधीशको के बिगारिदिएको थियो त्यो सरकारले? होइन, त्यहाँनिर वर्गीय पूर्वाग्रह, दुराग्रह र विकास विरोधी एउटा षड्यन्त्रको हिस्सेदार त्यसको लागि काम भएको थियो भन्ने कुरा त्यस इमेलले बताउँछ। ढाल्नै पर्थ्यो, संविधानले त्यो दिँदैन थियो, त्यसकारण संविधानभन्दा बाहिर गएर पनि ढाल्नु परेको थियो। संविधान बाहिर गइ गइकन हामीले यत्रो ठुलो उपलब्धि हासिल गरेका छौँ अथवा एउटा जननिर्वाचित प्रगतिशील सरकारलाई ढालेका छौँ। नभएको अधिकार संसदले दुनियाँमा कोही सरकार बनाउने र परिवर्तन गर्ने गर्दैन, संसदको काम हो त्यो, जनप्रतिनिधिहरूको काम हो, अदालतले गर्दैन त्यो। तर नेपालमा एकपल्ट एकजनाले भनेका थिए, गोरु ब्याउँदैन भन्थे, नेपालको सर्वोच्च अदालतमा ब्यायो भनेर एकजनाले उहिले भनेका थिए 52 सालमा। अहिले गोरु ब्यायो मात्रै होइन, 5वटा पाठा पायो। बाछा सर्वोच्च जुन गठबन्धन भन्ने राजनीतिक शक्तिहरू दुई धारमा बाँडिएका छन्, एउटा लोकतन्त्रको पक्षमा, एउटा फरेबतन्त्र, जाल जेल षड्यन्त्र टिक्रम मुद्दा मामिला यसको पक्षमा। एउटा जालीफटाहरूको जालीफटा राजनीति एउटा, जनराजनीति अर्को, राष्ट्र निर्माणको राजनीति एउटा, भत्काउने बिगार्ने राजनीति एउटा। अब देशको अर्थतन्त्र कस्तो हुँदैछ विचार गर्नुहोस्, ध्वस्त हुँदैछ देशको अर्थतन्त्र, ध्वस्त हुँदैछ। त्यसो भए हामीले दृढतापूर्वक देशको राजनीति बिग्रिन नदिन कति हामीले बलिदान दिने, कति रगत बगाउने, अब बलिदान दिने होइन। हामी बलिदान नदिइकनका सङ्घर्ष र दबावबाट र खास गरी निर्वाचनका माध्यमबाट नै हामी अब सडकमा गइरहनु पर्ने धेरै अवस्थामा पनि छैन। हामी निर्वाचनबाटै ठेगान लाउन सक्छौँ, किनभने महान जनताको साथ हामीलाई छ। महान जनतालाई अल्मल्याउने, भ्रममा पार्ने, बर्गल्याउने, गलत कुरा जनतामा सम्प्रेषण गर्ने, गलत कुरा जनतालाई बताउने षड्यन्त्रहरू भइरहेका छन्। तिनलाई चिर्ने काम तपाईँहरू के के सही छुट्याउनुहोस्, के के गलत छुट्याउनुहोस्, गलतको खण्डन गर्नुहोस्, सहीलाई समर्थन गर्नुहोस्, सही कुरा अङ्गीकार गर्नुहोस्, सहीको सम्वाहक भएर अगाडि बढ्नुहोस्, सत्यको सम्वाहक हुनुहोस्। सत्यको संवाहन सबभन्दा ठुलो प्रथम योगी, योगी को हुन्छ? योग कसले गर्छ? सरकार ढालेर गएर अहिले हेर्नुहोस् त बिचराहरू ढोका बाहिर पर्खेर बसिया हुन्छ, ढोका भित्रबाट प्रसाद बाँड्न आउँछ कि भनेर। कहाँ यहाँ कताका जङ्गेहरू कताका मङ्गे भए। बुद्धि बिग्रिएपछि त्यो हुन्छ। तपाईँहरूले त्यसरी बुद्धि बिगार्नु हुँदैन। तपाईँहरू एकजुट हुनुपर्दछ, एकताबद्ध हुनुपर्दछ। तपाईँहरूका सम्पूर्ण प्रयास विचारहरू त्यो एकताबद्ध प्रयासबाट अगाडि।